सो साथीहरू, म चाहिँ यस्तो कच्ची बाटो हिँडिरहेको छु अहिले होइन। यो कच्ची बाटो हेर्दाखेरि यसरी देखाउँदाखेरि चाहिँ कहाँको गाउँ होला भन्नुहुन्छ नि होइन। यो गाउँ चाहिँ होइन, यो साउदी अरब हो। म अहिले साउदी अरबमै छु नि त। घाम डुब्न लागेको छ, घाम डुब्न लागेको छ यो साइडबाट है। रोड त्यता पनि छ, त्यताबाट म गइनँ है। यो ठाउँहरू हेर्नुहोस् त, त्यो काठमाडौँको त्यो बस पार्कहरू हुन्छ नि, त्यस्तो देखिरहेछ है। खुल्ला ठाउँमा पुरा बसहरू राखिरहेछ, बसहरू छ। म चाहिँ अगाडि जाँदैछु क्या, अगाडि जानु पर्यो। यस्तो हुन्छ कि कडा न कडा हुन्छ। यहाँ चाहिँ खास स्पेसल्ली यो यसरी खुल्ला रहनुको कारण चाहिँ बसहरू पार्क गर्छ क्या। त्यो बसहरू पार्क गरेको देख्नुहुन्छ नि, यो बस पार्किङ भनेको सबै कम्पनीको गाडीहरू हो। किन भन्दा कम्पनीको रुमहरू पनि त्यही साइड भएकोले गर्दा यसरी पार्किङ गरेको हुन्छ। यो देख्नु सक्नुहुन्छ घरहरू है। म यो साइडबाट आएँ, म यो साइडबाट आएको हो। यहाँ अहिले क्रिकेट पनि खेल्छ, खेल्नु चाहिँ केटाहरूले क्रिकेट पनि खेल्छ। क्रिकेट चाहिँ अहिले खेलेको छैन है। खुल्ला ठाउँ छ यहाँ अहिले, गर्मी छैन कि, म बेलुका भएर पनि हो, शीतल शीतलै छ। देख्नुहुन्छ नि होइन, यो चाहिँ खतरा रहेछ यहाँ बिचमा क्या, के गरेर राखेको हेर्नु न, यो के रहेछ यो। अब यो लास्टिङ रुगा मुर्गीले गर्दा यस्तो ह्याङ भएको छ। ओहो, कफ जम्याएर रहेछ है। अब त्यो के गर्नु त अनि, अब स्वास्थ्य जाँच्नै पऱ्यो। ल, यो खुल्ला ठाउँमा छु, खुल्ला ठाउँबाट हिँडिरहेको छु। यो खुल्ला ठाउँ भनेको साउदी अरबको खुल्ला ठाउँ हो, खुल्ला जग्गा हो। यो ग्राभलहरू देख्नुहुन्छ नि, कच्ची रोड जस्तो। खासमा म रोड निक्लिनु पर्ने हो, रोड निक्लिनु पर्ने। अब बुढीले के भन्छ आजकल मेरो, म अब भ्लग बनाउनु छोडिदिनु पर्यो, भ्लग बनाउनु छोडिदिनु पर्यो, भ्युजै आउँदैन भनेर हरेस खायो क्या होइन। त्यसमा चाहिँ कस्तो भन्छु भन्दाखेरि, अब हामी चाहिँ हाम्रो भ्लग चाहिँ जस्तै मान्छेको थट्स नै सोचाइ नै हुन्छ नि त, म कमर्सियल तरिकाले गर्नु पर्यो भन्ने कुरा हुन्छ नि त। कुनै पनि कुराहरू कमर्सियल त ठ्याक्कै हुँदै हुँदैन होला क्या होइन। सुरुमा त स्टार्टिङमा त हुँदै हुँदैन होला। नेपालको टप भ्लगरहरू पनि स्टार्टिङमा चाहिँ कति त्यो हर कुरामा एउटा साधना चाहिन्छ अरे क्या, जस्तो लाग्छ है मलाई। हर कुरामा एउटा साधना हुनुपर्छ होइन, डेडिकेसन हुनु पर्यो, अनि त मान्छेले सक्सेस पाउँछ नि होइन। ती कुराहरू छोडिदिउँ। मलाई मेरो बुढीले भनेको कुरा मैले तपाईँहरूलाई पनि सेयर गरेँ हो। म यसरी बलौटा रम्बल घारी बिचमा एक्लै हिँडिरहेको छु, भन्दा पनि अगाडि मान्छेहरू छ। म चेकअप गराएको थिएँ, लास्टिङ खोकी लागेको थियो, खोकी पनि कस्तो लागेको यार, बाफरे सुत्नै सकिनँ, कफ जमाएर रहेछ, सुत्नै पारेन, छुट्टी हो आज। यो घाँस हो, यो घाँस चाहिँ केले खान्छ थाहा छ तपाईँहरूले? देख्नु भएको छैन होला। यो घाँस तपाईँहरूको खान्छ उँटले, उँटहरू यहाँको भेडाहरू हुन्छ नि, च्याङ्राहरूले खान्छ यो खालको घाँस है। काँडा हुन्छ यसमा, तर खोइ कसरी खान्छ I don't know है। मजाले खाइरहेको हुन्छ उँटले, मजाले खाइरहेको हुन्छ है। यहाँ फुटबल खेल्दैछ केटाहरू रहेछ, फुटबल खेल्दैछ यहाँ। यो ठाउँ हेर्दाखेरि त ठुलो क्या एकदम। यो साइडमा गाडीहरू पनि छ, फेरि यो साइडमा गाडीहरू पनि छ, बसहरू राख्छ पनि। त्यो हाम्रो काठमाडौँको होइन गङ्गबुको बस पार्कहरू जस्तो पनि याद आयो क्या मलाई चाहिँ। फुटबल यता छ। म ट्याक्सीमा पनि जानु सक्थेँ, किन ट्याक्सी, why taxi, 5 मिनटको बाटोमा किन ट्याक्सी भन्ने कुरा आयो। अनि खुट्टालाई यसो हल्का कसरत पनि हुन्छ है, त्यो भएर म त लागेको। यहाँ केटाहरूले क्रिकेट पनि खेल्छ यो ठाउँमा, खुल्ला ठाउँ नि त, क्रिकेट पनि खेल्छ क्या यहाँ। फुटबल खेलिरहेको छ मजाले केटाहरूले यहाँ। म यो बाटो निक्लिन्छु यताबाट। म अघि आएको यो ठाउँबाट हो, अब म पारिपट्टि जान्छु। रोड भेट्टाउनु आँटेँ, म यो साइडबाट लाग्छु। अब चाहिँ गाडी आएको छैन नि, यताबाट अब रोडको छेउछेउ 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 हुँदै रोड जान्छु म। अघि यहाँ फुटबल पनि खेलिरहेको छ, देखाउनु पर्यो। अहिलेको खुल्ला ठाउँमा यसरी क्या फुटबल खेलिरहेको छ क्या, देख्नुहुन्छ नि।
म यो बिबिच बिबिच हुँदै आएको हो है, गाडी पनि कुदिरहेछ। अब म यताबाट हिँड्छु यार, धेरै केयर गरेर हिँड्नुपर्छ, यस्तो राउन्डिङ छ यार। छेउछेउबाट हिँड्छु म, छेउछेउबाट हिँड्छु, छेउछेउबाट हिँड्छु म। अब ल गाडी फेरि यति हुन्छ यार मायासालाई। यताबाट जाने म चाहिँ खासै यो साइडबाट हो जाने, म यो साइडबाट आएको थिएँ अघि। अब यो छेउछेउ छेउछेउ हिँड्ने हो म। यहाँ बेलुकातिरको कति दामी देखिन्छ है। यो तरिकाले लाइटिङको लागि व्यवस्था गरे हुन्छ। यो लाइटहरू अटो हो, यो अटोमेटिक बल्ने हो, बल्छ यो राति भएपछि। यसरी यो बाटोको छेउको लागि छेउमा भनेर यसरी यो ठुलो यता, यो त विशाल हो नि त यार, विशाल हो नि त यो त, कति हो कति, कति ठुलो कति ठुलो। यहाँ ठुलो रहेछ यहाँ केटाकेटीको खेल्ने, where the kids can be a kid. यहाँ खेल्ने कुरा रहेछ भन्ने कुरा थाहा पाएँ मैले। म एक्लै छु, एक्लै हिँडिरहेको छु। अब तपाईँहरूलाई साउदी अरब देखाउँछु छेउबाट है त। रोड फेरि कत्रो ठुलो हुन्छ हौ यहाँ त, म अचम्म लागेर आउँछ यार, लास्टिङ ठुलो रोड क्या। कन्स्ट्रक्सनको कामहरू अब यताबाट चाहिँ ठुलो उयो रहेछ क्या, गल्ली गल्ली रहेछ यो साइडबाट चाहिँ, यो साइडबाट चाहिँ गल्ली गल्ली रहेछ बस्नको लागि भनेर। यसरी कति मजाको सिस्टमेटिक हुन्छ कि राखिदिएको हुन्छ है। यो चाहिँ डस्टबिन भयो, यो चाहिँ डस्टबिन हो। यो पानी, यो पिपलको बोट यार यहाँ यो पानीको व्यवस्थापन कसरी गरेको हुन्छ भन्ने कुरा देखाउँछु क्या। यो के को रुख भन्ने कुरा पनि तपाईँलाई देखाउँछु म। यहाँ यो बलौटा हो नि त होइन, पानी कसरी पाउँछ भन्दाखेरि यो तरिकाले पाइपहरूको लागि बिछाएको हुन्छ क्या। वास्तवमा यो चाहिँ के हो भन्दाखेरि पिपलको बोट रहेछ यार, पिपलको बोट यार, यहाँ पिपलको बोट हो। यो तरिकाले राखेको हुन्छ क्या, यो तरिकाले राखेको हुन्छ। यो अटोमेटिक पानी आउने हो, छोड्छ यहाँ। यो त समथिङ यहाँबाट आउँछ होला पानी, पानी यहाँबाट आउँछ, यो कुनाबाट आउँछ। It means यो पिपलको बोट है, यो छेउछेउ पिपलको बोट छ, त्यहाँ पनि पिपल छ, त्यहाँ पनि पिपल रहेछ। अनि यो अपकमिङ यहाँ पनि रहेछ, अगाडि पनि रहेछ, देखेको थिइनँ मैले यार। यहाँ पनि रहेछ पिपल क्या, तिनवटा रहेछ एकै ठाउँमा। अब यिनीहरूलाई पानी कसरी पाउँछ त? पानीको लागि सिँचाइ हुन्छ नि त, यसरी गर्दै हुन्छ क्या। पानीको पाइप यो तरिकाले बिछाएको हुन्छ। यो पिपलको बोट हो। खोकी लगाएर बोल्नै सकेको छुइनँ। यो पानीको लागि यसरी पाइप बिछाएको हुन्छ, यो पानी अटोमेटिक यसरी उयो हुन्छ। एउटा छोड्ने समय हुन्छ। म अगाडि लागेँ अब। यो चाहिँ खजुरको बोट भइहाल्यो। मेरो गन्तव्य यता हो, अझै म यता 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 जान्छु। कोही कन्स्ट्रक्सनको कामहरू भइरहेछ यहाँ, भइरहेछ नि कन्स्ट्रक्सनको काम भइरहेछ कोही है। केही समथिङ केही दोकानहरू हुनुपर्छ क्या, यो केही दोकानहरू हुनसक्छ। यहाँ चाहिँ बलेदिया भन्छ नगरपालिकालाई। यो चाहिँ के हो भन्दा फोहोर मैला फाल्ने क्या, यसरी थुपारिदिन्छ अनि गाडीले आएर लाने हो क्या। यहाँ अगाडि म तपाईँलाई देखाउँछु भने ल, यो खतरा कन्स्ट्रक्सन बनिरहेको छ यार, खतरा बनिरहेको छ अगाडि। अनि कत्रो जग उठाएको यार, उठाउनु पनि यहाँ। बाफ्रे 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 बाफ्रे, यो जग कत्रो हो, मुनि बडा यत्रो छ यार। यो त के पो भन्छ यसलाई, मुनिको आमामामा पिलर हेर त कत्रो छ, पिलर कत्रो ठुलो छ, बाफ्रे बाफ्रे। रड हेर, पिलर हेर, आम्मामा। यसरी यो के यो मिसिन हो, तर के को मिसिन हो। यसरी कन्स्ट्रक्सनको काम पनि बनिरहेको रहेछ। को काम गर्ने मान्छे होला यो सायद, अगाडि जाँदैछ। म अगाडि बढ्दै जाएँ, यो साइडबाट आएको। यो बाटोको छेउछेउ छेउछेउ सबै पिपल रोपेको रहेछ यार। ए पिपलै पिपल रहेछ, पिपलै पिपल रहेछ। वास्तविकतामा अब धर्मसँग जोड्दाखेरि त यो त हिन्दू धर्मसँग जोडियो, तर धर्मभन्दा पनि यसको फाइदासँग जोडिनु पर्यो हामी, होइन? यही तरिकाले राखेको हुन्छ, यही तरिकाले उयो हुन्छ यहाँ। यो चाहिँ मल हो, पक्कै पनि मल हो, यो देखेको गोबर मल टाइपको मलै हो यो। यो देब्रेपट्टि यसरी खुल्ला छ, म जस्ट अगाडि जान्छु। यो पनि पिपलको बोटे हुर्किनु टाइम लाग्छ, पिपलको बोटे हो यो पनि। यो भएको छेउछेउ सबै पिपलै पिपल रहेछ है।
सो साथीहरू, रुम पनि आइपुगेँ। म अलिक सन्चो पनि थिइनँ, त्यो भएर ट्याक्क सबै कुराहरू मैले कभर गर्न पाइनँ है भ्लगमा। सो जो जसले हेरिदिनु भयो, धेरै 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 धन्यवाद है। म अलिक बिरामी थिएँ नि त, म अघि हस्पिटलबाट आएको थिएँ क्या, त्यो भएर म खासै खोकी लाएर बोल्न पनि सकेको थिइनँ है। ठ्याक ठ्याक सानसानो कुराहरू मैले कभर गरेको छु। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।